कुनै व्यक्ति अस्पताल भर्ना हुँदा पाप धुरीबाट कराउँछ भनेर टिक्का टिप्पणी किन गरिरहेको छ त? को हुन् ती व्यक्ति? आज यस विषयमा हामी कुरा गर्नेछौँ। खासमा ज्यान मुद्दामा जन्मकैदको सजाय उल्टी भएपछि बुधबार मात्रै कारागार मुक्त भएका मोहम्मद अफताब आलम अन्नपूर्ण न्युरो अस्पतालको आइसीयूमा भर्ना भएका छन्। मस्तिष्कघात भएपछि शुक्रबार अस्पताल भर्ना भएका आलमलाई आइसीयूमा राखेर उपचार गरिरहेको अस्पतालले जानकारी दिएको छ। तर आलम अस्पतालमा पनि रौतहटकै राजपुर घटनाबारे बोलिरहेका छन्। मान्छे मारेकै हो, तिमीहरूले के गर्न सक्छौ भन्दै नर्सहरूलाई गाली गरिरहनु भएको छ। कतिजना मारे, कसरी मारे भनेर बर्बराइरहनु भएको छ। अस्पतालले भन्यो, ब्रेन म्यापिङमा समस्या देखिएको छ। उपचारमा संलग्न अस्पतालका अनुसार बिहान 10:30 बजेदेखि आलमको उपचार भइरहेको छ। स्वास्थ्यमा समस्या भने बिहानै 7:30 बजेतिर भइसकेको थियो। नेपाली कांग्रेसका नेता एवं पूर्वमन्त्री आलमलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले बुधबार सफाई दिएको थियो। रौतहट जिल्ला अदालतको फैसला अनुसार जन्मकैदको सजाय भुक्तान गरिरहेका आलमसहित चारजनालाई नै उच्च अदालतका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले सफाई दिएको हो। उक्त घटना भएको हो भन्ने तथ्ययुक्त प्रमाण नदेखिएको तर्क उच्च अदालतको राय किताबमा उल्लेख गरिएको छ। 2064 सालको निर्वाचनमा राजपुरमा आतंक मचाएर चुनाव जित्न बम बनाइरहँदा विस्फोटमा परेर घाइते भएकालाई इट्टाभट्टामा लगेर जलाएको आरोप उनीसहितका अभियुक्तमाथि थियो। आलमकै घरमा बम बनाउने क्रममा विस्फोट हुँदा पिन्टु भनिने त्रिलोक प्रसाद प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएका थिए। तर घटना दबाउन उनीहरूलाई आलमले आफ्नै इट्टाभट्टाको चिम्नीमा जलाई मारेको अभियोग थियो। उक्त घटनाको 12 वर्षपछि 2076 असोज 26 गते मात्र उनी पक्राउ परेका थिए। तर उच्चको फैसलापछि रिहा भएका उनी मस्तिष्कघातका कारण 2 दिनपछि अस्पताल पुगेका हुन्। उनी रिहा भएपछि गाउँमा धुमधामले स्वागत गर्ने भनेर गाउँलेहरू तयारीमा जुटेका थिए। तर उनी गाउँ नपुग्दै मस्तिष्कघातको कारण अस्पताल भर्ना हुनुपर्यो।
उहाँको समर्थनमा उहाँलाई रिसिभ गर्न, उहाँलाई जुन कारागारमुक्त हुने खबर सुन्ने बित्तिकै उहाँलाई रिसिभ गर्नको लागि यो आएका कार्यकर्ताहरू हुन्। उहाँलाई गाडीबाट लिएर उहाँको घर राजपुर नगरपालिका स्थित उहाँका आफन्तहरू।
कि आप लोग हमारे लड़का के लिए जो आज हमारा जो है कि चाहे राजीव बाबू हो चाहे फिरदौस बाबू हो, हमारे घर के लिए ऊपर अल्लाह था, नीचे आप लोग आवाम थे, उसी का बाप लतारी आप ही लोग हमारा खानदान का भाई हो, पति और सरदार जो भी हो, आप ही लोग हैं। और इतना आप लोग नोट कीजिए कि सत्य का विजय होता है। अदालत इससे पहले भी हम लोगों को जो है जन्म कैद किया, उसका भी मैं सम्मान करता हूँ और आज भी हमें सफाई।